नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म अहिले ग्रिन टीमा आएको छु र ग्रिन टीदेखि ठ्याक्कै अपोजिट साइडमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ माया धराने उद्योग कोसेली घर र यहाँ चाहिँ विष्णु पादुकामा जुन फ्याक्ट्री छ बेसारको र त्यहाँबाट चाहिँ यहाँनिर ल्याएर चाहिँ यहाँनिर बेचिने गरिन्छ, यहाँ बिक्री गर्ने काम गरिन्छ। यहाँ माया धराने उद्योग कोसेली घरमा चाहिँ यहाँनिर निकै मात्रामा चाहिँ ल्याएर चाहिँ यहाँनिर बिक्री गर्ने काम धमाधम भइरहेको छ। 2-3 दिनबाट चाहिँ यहाँनिर भव्य रूपमा चाहिँ यहाँनिर सेल भइरहेको छ, बिक्री भइरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। यो जुन रहेको छ यो कोसेली घर हो। यो कोसेली घरमा चाहिँ तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने सबै आएर चाहिँ किन्नको लागि पनि अनुरोध गर्दछु, किनभने अर्ग्यानिक मायालु बेसार भएकोले गर्दाखेरि यो अत्यन्तै राम्रो हुन्छ, खानको लागि पनि अत्यन्तै राम्रो, यो औषधिको काम पनि गर्ने गर्दछ। त्यसैले पनि यहाँनिर हामी देख्न सक्छौँ पक्कै पनि यो एकदमै राम्रो बेसार हो र यो एकदम प्योर हो, अर्ग्यानिक हो, जसले गर्दा पनि यहाँनिर तपाईँहरू लिन सक्नुहुन्छ। साह्रै राम्रो छ एकदमै, मात्र 500 ग्रामको 400 रुपियाँमा यहाँ उपलब्ध छ। यहाँ तपाईँहरू बिहानदेखि बेलुकासम्म नै उपलब्ध भएकोले गर्दा तपाईँहरूले किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। धरान यो लोकेसन रहेको छ तपाईँको बुद्ध चोकबाट 100-150 मिटर मात्रै छ यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ। यहाँनिर भने मेयर साहबले ग्रिन टी पिउने ठाउँ यहाँ पारिपट्टि छ भने यो भानुचोक जाने बाटो जुन चाहिँ धरान 19को धनकुटे रोड भनेर यो बाटोलाई भन्ने गर्दछ। ल यहाँनिर चाहिँ एकदमै राम्रो बेसार यहाँनिर पाउने गरिन्छ, उपलब्ध छ। ल हेर्नुहोस्, यहाँनिर बेसारै बेसार छ, यहाँनिर तपाईँको बोरै बोरा छ, यहाँनिर डिस्प्ले गरिएको छ। हेर्नुहोस्, असाध्यै राम्रो यहाँनिर बेसार हामीले पाउन सकिन्छ।
अध्यक्ष चाहिँ आउनुहोस् होइन, हामी सबैजना
हाम्रो सरलाई एकछिन यता दुःख दिनुभयो, एउटा यसो भिडियो खिचिदिनु।
ल है, आयो है,
ल
हाम्रो माननीय सुहाङ नेम्वाङ।
ल सुरु सुरु
हामी त यता हाम्रो पहिला पहिला ए होइन, ए ल
तपाईँ बोल्नुहोस् न। ए खै उसले त एउटा पेसारे।
ल नमस्कार सेवारो।
दुईटा बेसार दिनु त, दुईटा
हामी त अब यसरी नै कार्यक्रम गर्छौँ। हामी चाहिँ अहिले धरान 18 ग्रिन टी, धरान 18 स्थित ग्रिन टीको अपोजिटमा रहेको माया धराने बेसारको चाहिँ डिलरमा छौँ अहिले।
बहिनीले दिनुहोस्।
हामीले चाहिँ योभन्दा अगाडि चाहिँ एउटा अभियान जुन चाहिँ स्वास्थ्यसँग जोडिएको अभियान चाहिँ विविध प्रतिष्ठानमा गएर चाहिँ त्यो अभियान पनि सम्पन्न गरिसकेका छौँ। त्यहाँबाट पनि एकदमै राम्रो के अरे चाहिँ सहकार्य हुनेछ भन्ने लागेको छ र हामी सम्पूर्ण टिम छौँ। एकैछिन चाहिँ नबोलिदिनु होला, म तानिदिँदिनँ। अनि अब यस्तो चाहिँ हाम्रो कार्यक्रमहरू सामान्य हुन्छ, एकदमै सामान्य हुन्छ। अघि मलाई एकजनाले सानो सानो कुराहरूले के रिसिहाल्नु भएको भन्नुभएको थियो होइन। हामी सानो सानो कामहरूबाटै, सानोबाटै कामहरू ठुलो हुने हो होइन। अनि मलाई चाहिँ अगाडि नै अब न्यु खोज्यो फुच्यो भन्ने कुराहरू आउँछ होला। हामी चाहिँ अरबौँ करोडौँ अरबौँको चाहिँ त्यो गफ लगाएर, नहुने गफ लगाएर होइन, टाइटानिक जहाज डुबेको थियो नि, हो त्यसरी डुब्ने काम चाहिँ गर्दैनौँ होइन। हामी सानो सानो काम गर्छौँ। अहिले यहाँ यसरी लेखेका छौँ, हामी अहिले त्यहाँ छौँ त गफ लगाएर यताउति गर्ने हिँड्ने होइन। त्यसैले सानो कामको सुरुवात सानैबाट हुन्छ, त्यसैले सानो ठुलो काम नभनिदिनु होला होइन। र अहिले चाहिँ यो प्रविधिको जमानामा चाहिँ सानो काम ठुलो काम सबैको अपडेट गर्न जरुरी छ होइन। हामीले चाहिँ माया धराने बेसार के अरे उद्घाटन भएको 4 दिन भइसकेको छ र एकदमै राम्रो बिक्री भइरहेको छ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण टिम मेम्बर्सहरू हुनुहुन्छ, माया धराने बेसारका चाहिँ यता सञ्चालक समितिहरू हुनुहुन्छ, उहाँहरूले आफै नाम भनिदिनुहुन्छ। एकपल्ट चाहिँ यताबाट भन्नु त।
नमस्ते सेवा गुरु, म प्रसाद राई, माया धराने बेसार उद्योगको सञ्चालक समितिको अध्यक्ष। Thank you.
ल नमस्कार है, मेरो चाहिँ समीर तामाङ, म चाहिँ माया धराने सञ्चालन समितिको सदस्य बेसारको।
नमस्ते, मेरो नाम जानकी थापा मगर। हामी चाहिँ ग्राहक, म चाहिँ बेसार किन्न आएको,
बेसार
म चाहिँ बिक्री वितरण गर्नु आएको।
नाम?
नमस्कार, मेरो चाहिँ चन्द्रकला याक्खा लिम्बू, म चाहिँ माया धराने बेसारको सदस्यता।
सञ्चालक समितिको सदस्य हुनुहुन्छ उहाँ। यता आउनु अमृता, यहाँबाट आफै सेवारो गर्नु।
नमस्ते सेवारो, म चाहिँ अमृता राई लिम्बू, माया सञ्चालक समिति प्लस सदस्य।
दिनेश, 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 ऊ दिनेश पनि छ
हुनुहुन्छ, यता पनि हुनुहुन्छ ए दिनेश भन्नु हुनुहुन्छ, करुणले भन्नु न,
फोनमा परिचय,
दाजु।
हजुर, सबैलाई मेरो नमस्ते छ।
अहिले दाजु
म चाहिँ माया धरानीको शुभचिन्तक र स्वतन्त्र नागरिक समाजको नगर सदस्य।
शुभ नाम?
करुण राई।
नाम तरुण राई।
अब यता हाम्रो भनिदिनु त एकपल्ट, अनि हामी
धन्यवाद।
दिनेश ल
अरूमा जान्छौँ।
नमस्कार, मेरो नाम दिनेश राई हो। म चाहिँ माया धराने बेसार फ्याक्ट्रीको एउटा क्यासियरको रूपमा अहिले कार्यरत छु।
ग्रेट,
धन्यवाद।
क्यासियर।
अब सक्नुभयो।
हजुर, ओके ओके,
सबैजनालाई धन्यवाद। हामी टिममा यति मात्रै छैनौँ, विवेकता चाहिँ प्रतिनिधिको रूपमा देखिने हो, तर ब्याकमा एकदमै चाहिँ ठुलो सपोर्ट हुन्छ होइन। हामीसँग चाहिँ हाम्रा चाहिँ महान व्यक्तित्व हुनुहुन्छ मेयर हर्क साम्पाङ राई।
सबै देखिरहेको छैन, मेरो त दुइटैबाट देखिएन।
अब उहाँलाई हामीले हरेक पल चाहिँ शक्ति बनाउन सक्दैनौँ। यो व्यवसायमा चाहिँ सञ्चालक समिति भइसकेपछि हामी आफै गर्छौँ ती कामहरू। र अहिले चाहिँ हामी हरेक समय खास नै छ, तर पनि अब हामीले सबै अपडेटहरू गरिरहेका छौँ। अहिले तुरुन्तै चाहिँ हामी यहाँ बसिराख्दा मेरो चाहिँ भाइ, नाताले भाइ, तर अब अहिले नेपाल सरकारको चाहिँ एउटा राम्रो होइन के अरे उमा हुनुहुन्छ, पदमा हुनुहुन्छ सुहाङ नेम्वाङ, माननीय सांसद सुहाङ नेम्वाङ। उहाँले चाहिँ इलाम क्षेत्र नम्बर 2 होइन, इलाम क्षेत्र नम्बर 2बाट चाहिँ उहाँले चुनाव जितेर अहिले युवाहरूको एकजनै एकदमै आइकन नै नेताहरूमा पनि हुन्छ, हिरो हिरोइनमा मात्रै होइन, राजनीति गर्दाखेरि पनि को चाहिँ राम्रो को चाहिँ कस्तो भन्ने खालको चाहिँ मूल्याङ्कन हुन्छ।
दुईबाट
युवाहरूमा चाहिँ एकदमै राम्रो नेताको रूपमा चाहिँ सुहाङ नेम्वाङलाई लिने गरेका छौँ। सबैजनाले मन पराउनुहुन्छ, पार्टी नमिल्न सक्छ होइन, विचारहरू नमिल्न सक्छ, तर यो व्यवसायमा चाहिँ मिल्न सक्छ भनेर चाहिँ उहाँ चाहिँ एमालेको सांसद हुनुभए पनि यो चाहिँ मेयर हर्क साम्पाङ चाहिँ स्वतन्त्रबाट बनाउनु भएको बेसार खानै हुँदैन भन्ने कुराको चाहिँ एकदमै उहाँले चाहिँ यस्तै कुराहरू चाहिँ चिर्दै लानुपर्छ, चिर्दै लानुपर्छ दिदी भनेर चाहिँ भन्नुहुन्छ भाइ हो मेरो चाहिँ नाताले। त्यसैले उहाँले अहिले यहाँ बस्दा बस्दै मलाई चाहिँ 10 प्याकेट माया धराने बेसार चाहियो दिदी भनेर लेख्नुभयो। अनि हामीले मूल्य पनि यताउता भन्यौँ र उहाँले मेरो अकाउन्टमा चाहिँ पैसा डिपोजिट पनि गर्न सक्नुभएको छ। र डिपोजिट चाहिँ यता हामीले त भाइले बोकिदिन सक्दैन, यो चाहिँ एकछिन बोकिदिनु।
पैसा पनि सिसक्यो।
अब मलाई सुहाङको लागि, सुहाङ नेम्वाङको लागि 10वटा दिनु त, यता अमृता 10 प्याकेट
10वटा प्याकेट
बोरामा राख्नुपर्छ, त्यो माथिबाट
यहाँ राखिदिनु,
माननीय सांसद,
निकाल
प्लास्टिकमा हालिदिनु, यहाँ राखेर प्लास्टिकमा
हजुर
बोराबाट
हालिदिनु।
माननीय सांसद लानु परेको होइन, सांसद सुहाङ नेम्वाङको लागि यो माया धराने बेसार 10 प्याकेट चाहिँ यहाँ हाम्रो अमृताले कसले ल्याइदिनुहुन्छ यहाँ मेरो अगाडि ल्याइदिनु त, रेडी हुँदैछ उहाँ यहाँ चाहिँ।
सांसद बोरा खोल्नु
अनि यहाँ चाहिँ भाइ चाहिँ यस्ता कामहरूमा एकदमै चाहिँ सकारात्मक हुनुहुन्छ।
तुला दे, तुला तुला
मान्छेलाई अरूलाई मन पऱ्यो भनेर चाहिँ अरूलाई चाहिँ नङ्ग्याएर म राजनीति गर्न चाहन्न भन्ने व्यक्ति पनि हो सुहाङ चाहिँ। राजनीतिमा चाहिँ के हुँदो रहेछ भने अरूलाई नङ्ग्याइदिने र आफू चाहिँ हिरो हुने चलन छ, त्यो चाहिँ नगर्ने भनेर यो चाहिँ सुहाङको लागि 10 प्याकेट माया धराने बेसार।
आयो 10 प्याकेट।
यो चाहिँ एउटा देखाइदिनु त, 500 ग्रामको छ होइन, कतिको छ?
500।
त्यसको त्यो चाहिँ 10वटा बराबरै 4000 हुन्छ। यहाँ हामी चाहिँ यता क्यासियरमा बनाउँछौँ। यस्तो बिजी हुनुहुन्छ क्यासियरज्यू हाम्रो यो माननीय सांसद सुहाङ नेम्वाङको बेसारै बेसारको हातले
बिल पनि पकायो, बिल खोइ त, बिल पनि हात
बिल पनि हात लगाइदिनु होला त। हामी अहिले होलसेल गर्छौँ होइन, अरू बनाउनु बनाउनु हामी त्यही भन्दै गर्छौँ।
खोइ त, बिल हात लगाऊ।
हामीले कहिल्यै पनि बन्द गर्न नपरोस् भन्ने हिसाबले चाहिँ सबैजनाले सहयोग गरिराख्नु भएको छ। व्यवस्थापन गर्ने काम एकदमै कन्टिन्यू रूपमा भइरहेको छ। सुरुमा सबै कोही पनि पर्फेक्ट हुँदैन। हामीलाई धेरैभन्दा धेरै चाहिँ सानो प्याकेट बनाइदिनुहोस् है बेसारको भनिराख्नु भएको छ। बेसार चाहिँ अलिकति लाउँदाखेरि लाग्ने पनि भएकोले गर्दाखेरि र परिवार पनि अहिलेको जमानामा परिवार ठुलो नहुने सानो परिवार हुनेले बेसारको प्याकेट पनि सानो नै लिनुहुन्छ, त्यसैले तपाईँले सानो प्याकेट पनि बनाइदिनुहोस् भनेर भनिराख्नु भएको छ।
सुहाङ नेम्बाङ ल सांसदज्यू है, सांसद सभासद।
अनि त्यो व्यवस्थापनको लागि यहाँ समिति टक्क बसिराख्नु भएको छ। आँसु लाग्दो अनुहारहरू यताउति हुनुहुन्छ। त्यो सबै प्रकारको व्यवस्थापन हुन्छ होइन। अब सुहाङ भाइलाई धेरै धेरै धन्यवाद। धन्यवाद नभन्नु है दिदी भनेर भन्नुभएको छ। अब यो त मैले भनिसकेको छु, हामी एकदमै ठुलो चाहिँ गहिरो सेन्टिमेन्ट्स बोकेर यो काम गरिरहेका छौँ होइन। बिहान उठेदेखि घर सब छोडेर चाहिँ किन हामी लागेका छौँ भने हामीलाई विकास चाहिएको छ, देश निर्माण गर्नु छ। त्यसैले अब त्यो भावना बोकेर हिँडेको भएकोले गर्दाखेरि चाहिँ अब धन्यवाद चाहिँ भन्नै पर्छ होइन। त्यसैले यहाँ बिल पनि गर्नुहुन्छ। अरू केही समीर भनिदिँदै गर्नु छ?
ल अब हाम्रो माननीय सुहाङ नेम्वाङज्यूसँग म चुनावी अभियानमा भेट भएको थियो कि, अनि सबैभन्दा पहिला त्यहाँ विजय हुने बित्तिकै मैले एउटा प्रश्न सोधेको थिएँ उहाँले, सायद त्यो भिडियो 3-4 लाखले पनि हेरेको थियो क्या सुरु।
जस उहाँले अब उहाँ एउटा त्यहाँ चुनावी मैदानमा हामीहरू एक प्रकारले प्रतिस्पर्धीको रूपमा त्यतिखेर उत्रेकै हो। यद्यपि उहाँले राम्रै जित निकाल्नु भएको छ, त्यहाँको जनताको मन जित्नु भएको हो, त्यसमा कुनै दुविधा छैन। र म अन्तिममा के भन्न चाहन्छु भने उहाँ एउटा परिवर्तन चाहने, अलिकति फरक प्रकारले आफ्नो पार्टीगत राजनीति गर्ने मान्छे हो उहाँ, यो कुरा सत्य हो क्या। किनभने त अघि दिदीले भने जस्तै विरोधीहरूलाई विरोध नगरिकनै चुनाव जित्ने मान्छे हो क्या, आफ्नो राम्रो पक्षलाई देखाएर त्यो गर्ने पनि हो। र उहाँले यसरी यो किनिदिनु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ यो देशमा युवाहरूको खाँचो छ, युवाहरूले बुझ्छ है भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो चाहिँ। र आफ्नो स्थानीय उत्पादनलाई जबसम्म हामीले प्रवर्धन गर्दैनौँ, यसलाई हामीले सदुपयोग गर्दैनौँ, तबसम्म हाम्रो देश समृद्धि हुनै सक्दैन। र यो एउटा उहाँले एकदमै सोचेर नै गर्नुभएको हो क्या यो कुरा। र यो चाहिँ हरेक राजनीतिक दलले बुझ्न पनि आवश्यक छ र यो सबैजनाले बुझ्नको लागि पनि म अनुरोध गर्दै उहाँलाई अब यो खरिद गरेर प्रयोग गरेर तपाईँको एउटा जे भए पनि प्रतिक्रिया होइन अवश्य
यसको टेस्ट कस्तो छ, जस्ताको तस्तै प्रतिक्रिया दिनु पर्यो होइन। अनि हाम्रो उद्योग कल कारखानाहरूलाई लामो समयसम्म जोगाइराख्नुको लागि भनेर चाहिँ अब फेरि अध्यक्षज्यूले केही भनिदिन्छ हाम्रो सुहाङ र सम्पूर्ण बेसार प्रेमीहरूलाई।
सम्पूर्णलाई उपस्थित हाम्रो साथीहरू, मिडियाकर्मी साथीहरूलाई हार्दिक सलाम। म यो बेसार सञ्चालकको एउटा आधिकारिक व्यक्ति भएर आज एउटा खुसीको कुरा छ, हाम्रो मिना नाना म त राष्ट्रिय नाना भन्छु होला फेरि पनि, साथी छिमेकी हुनुहुन्छ, सञ्चालक अध्यक्ष हाम्रो स्वतन्त्र समाजको अध्यक्ष, हाम्रो 3 नम्बर सदस्य हाम्रो करुण सर।
यतिको बोकेर बोल्दा हुन्छ हातमा।
र आज एकदमै खुसी लाग्यो माया धराने बेसार उद्योगको चाहिँ सञ्चालन भएर उद्घाटन भएको 4 दिनमै एउटा लोकतान्त्रिक गणतन्त्रको एउटा युवा नेता, एउटा माननीयज्यू सुहाङ नेम्वाङ जस्तो उहाँ एउटा व्यक्तिहरूले पनि माया धराने बेसारको एउटा महत्त्व बुझेर यहाँ 10 प्याकेट खरिद गर्नुहुँदैछ हाम्रो मिना नानाको। उहाँलाई चाहिँ एकदमै हाम्रो सम्पूर्ण सञ्चालक समिति लगायत हामी धरानवासीको तर्फबाट माया धराने बेसारबाट धेरै धेरै हार्दिक सलाम गर्न चाहन्छु। र यसरी नै अब लाग्छ कि यो सुहाङ नेम्वाङजीले किनेको होइन, सायद गणतन्त्र नेपालको चाहिँ संसद भवनमा छिरेको हो माया बेसार भन्न चाहन्छु। म चाहिँ यति भन्न चाहन्छु। वान सेकेन्ड उहाँलाई धेरै धेरै thank you so much.
अहिलेसम्म कति गइसकेको छ हाम्रो?
अहिले एक्ज्याक्ट अहिले बेलुका निस्किन्छ। हामीले ओपनिङमा चाहिँ हामीले टोटल 1544 केजी चाहिँ पिसेर चाहिँ हामी प्याकेजिङ गरेको। अब यति नै छ स्टोरमा, यति नै छ। अहिले स्टक चेक हुन्छ, फाइनल त्यति भन्न सक्दैन। अब चाहिँ 200-300 किलो होला, बाँकी 1000-1200 केजी चाहिँ गइसक्यो 3 डेजमै। त्यति चाहिँ भनौँ भने मोटामोटी छ।
अहिले कुन कुन ठाउँमा गइराखेको छ?
अहिले हङकङ, युके पार्सल भइरहेको छ, 11 बजीसम्म हुनेछ र फेरि दिउँसोको 2 बजीदेखि हाम्रो 5 बजीसम्म चाहिँ सेलिङ रहनेछ। यहाँ होलसेल पनि लानु सक्छ होइन, खुद्रा पनि लानु सक्छ। र दुईवटा आउटलेट छ, एउटा उद्योगमा चाहिँ बिक्री हुँदैन, उद्योगमा चाहिँ उत्पादन गर्छौँ र एउटा आउटलेट भन्ज्याङ धरान बिचमा भन्ज्याङमा छ र सेकेन्ड यहाँ चाहिँ स्टोर गोदाम भनौँ होइन, यहाँबाट दुईवटा आउटलेट छ अहिले चाहिँ। यति भन्न चाहन्ले।
ल करुणले पनि एक शब्द, दुई शब्द।
सरले दुई शब्द।
भाइलाई भन्नु।
धन्यवाद। साँच्चै नै धेरै धेरै खुसीको कुरा हो। उहाँले जस्तै भन्नुभयो नि, यङ हाम्रो जो सांसद हुनुहुन्छ उहाँले रुचि देखाउनु भयो, हाम्रो लोकल ब्रान्डलाई संसदभित्र छिराउने प्रयास गर्नुभएको छ। अब धन्यवाद नदिनु भन्छ, तर पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा प्रदेश नम्बर 1 का सांसदहरू पनि हुनुहुन्छ, हाम्रा धरानको पनि सांसदहरू हुनुहुन्छ होइन, प्रदेशको हुनुहुन्छ, सङ्घको हुनुहुन्छ। उहाँहरूले पनि यो लोकल बेसार र लोकल कम्पनीलाई चाहिँ अलिक प्रमोट गरोस् भन्न चाहन्छु। यो भन्दै मैले धन्यवाद भने।
ल समलाको तर्फबाट छोटो मिठो
समला राई हुनुहुन्छ, उहाँ चाहिँ
स्वतन्त्र नागरिक समाजको सक्रिय सदस्य।
समाजको सदस्य, सक्रिय सदस्य।
बडा।
परेन हातैमा भइहाल्छ।
हातैमा राख्नु, यो बेसार राख्नुहोस् त, यो
ल
हाम्रो माननीय हाम्रो
हो त
हाम्रो माननीय सुहाङ नेम्वाङज्यूलाई मेरी मेरी धन्यवाद। अब के भन्नु, त्यही हो, सबै दिदीहरू बोलिसक्नुभयो। उहाँलाई एकदम हजुर संसद भवनमा छिरो बेसार होइन, माया धराने बेसार र अरू भाइले भन्नुभयो जस्तै अरू सांसदज्यूहरूले पनि यसरी किनिदिनु होला, मन्त्री प्रधानमन्त्रीज्यूहरूले पनि होइन, नेपालको उत्पादन भनेको होइन सबैकै हो नि त।
संसद भवनमा छिर्यो बेसार होइन, माया धराने बेसार प्रधानमन्त्रीज्यूले पनि
बेसार सुरुवात बेसार हो, बेसारदेखि अब साबुन धरानमा साबुन फ्याक्ट्री अब सुरु हुँदैछ होइन।
हो त।
साबुनमा चाहिँ के भन्छु भने पाती पनि मिसाउनु पर्छ होइन, कति धेरै छ क्या हाम्रोमा दबाई।
दबाई।
तितेपातीको हुन्छ अनि निम्सको हुन्छ, नेपालमा कति धेरै छ। त्यही भएर हाम्रो माननीय ज्यूहरू मेन सुवाङ हाम्रो माननीय सुवाङ पहिलो माननीय सुवाङज्यूलाई मुरी मुरी धन्यवाद।
पहिलो माननीय है बेसार किन्नुहुने
उहाँले होइन सुरु उहाँले पनि लिनुभयो है, उहाँ जस्तो माननीय हुनु पर्यो है सबैजना। पार्टी आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा पार्टी छ, देश ठुलो होइन, उत्पादन क्षेत्रमा चाहिँ उहाँले एकदम पहिलो होला, उहाँले पनि लिनुभयो।
हो, ल ताली हो, पहिलो पहिलो
समला साम्पाङबाट तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, आशीर्वाद छ भाइलाई, अब यता बहिनीले
हाम्रो अनि सुम्ने पार्वतीले सधैँ आशीर्वाद दिनुहुनेछ।
म पनि बोल्नुपर्छ,
भन्नु दुई शब्द
ल आसेवारो।
म पनि बोल्नुपर्छ।
अब त्यो चाहिँ बोल्नु आउँदैन।
हौवा सेवा
सञ्चालक समितिको सदस्य हुनुहुन्छ चन्द्रकला।
नमस्कार सबैजनालाई, म सञ्चालक समितिको सदस्य छु होइन। अब यो हाम्रो माननीयज्यूले हाम्रो यो धराने माया धराने बेसारलाई माया गरेर सानो उद्योगलाई उहाँले नि निहालेर हेरिराख्नु भएको रहेछ, त्यसमा धेरै खुसी छु होइन। उहाँले अब उहाँ जस्तो मान्छेले होइन, माननीय मान्छेले उहाँ जस्तो उहाँ त्यत्रो पदमा बसेर पनि उहाँले हाम्रो कामहरू होइन, हाम्रो बेसारलाई धरानको झिकाएर उहाँले आफ्नो भवन के उता मानेर भवनसम्म झिकाएर युज गर्नुभयो, धेरै कुरो राम्रो हो।
संसद भवनसम्म।
उहाँले धेरै बुझेर होइन, अब यो लोकल ब्रान्ड हो हाम्रो धरानको भनेर उहाँले बुझिसक्नु भएको छ। त्यही भएर उहाँले लिनुभएकोमा मलाई धेरै खुसी लागेको छ। उहाँलाई संसदज्यूलाई धेरै धेरै धन्यवाद।
अब
यसरी बुझिदिनु होला सबैजनाले, आफ्नो नेपालको प्रडक्ट र धरानको लोकलहरू यसरी युज गऱ्यौँ भने हरेक नेपालको सामान धेरै छ हाम्रोमा, तर मान्छेहरूले अब हाम्रो नेपाली मान्छेले नेपालको सामान भने अलिक घृणा गरिन्छ होइन। तर आफ्नै ठाउँमा आफ्नै गाउँमा उत्पादन भएर ल्याएको सामानहरू यसरी हामीले आफ्नै देशमा खरिद गर्नु पाउँदा हामीलाई धेरै खुसी लाग्छ। अब केन्द्रसम्म माथि हाम्रो बेसार जाँदाखेरि हामीलाई कति खुसी लाग्छ। धन्यवाद।
हामी चाहिँ यो बिलसहित हामी अहिलेका अहिले प्रविधिले हामीलाई यति सहज बनायो, आधा घन्टामा हामीले काठमाडौँ र धरानमा माया धरानमा बेसार चाहिँ किनिसक्यौँ, हाम्रो कारोबार भइसक्यो। एकदमै खुसी लागेको छ। अब हामी यसलाई चाहिँ अझै बजार व्यवस्थापनको लागि चाहिँ सक्रिय रूपमा लाग्नेछौँ। बेसार कस्तो लाग्छ सुहाङ भाइ, सरी माननीयज्यू, त्यो चाहिँ टेस्ट चाहिँ प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई बाहिर दिन अप्ठ्यारो लाग्यो भने म इनबक्समा रेडी छु, त्यसको लागि प्रतीक्षारत पनि छौँ भन्दै हामी चाहिँ भिडियो लामो हुन्छ होइन, धन्यवाद भनौँ।
जन